मेरो केही होइन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। एक्लै आउनु एक्लै जानु लानु केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन।
यसरी एक्लै आउनु एक्लै जानु लानु केही होइन भनिकन महाराज परीक्षितलाई सुखदेव गोस्वामी भन्नुहुन्छ, जो व्यक्ति अरूलाई देखाई देखाई एक्लै खान्छ भनेदेखि त्यो व्यक्ति चाहिँ कृमि भोजन नरक पर्ने हो भनेको छ। त्यही भएर उन त अमेरिकामा त इन्डिभिजुअल लाइफ छ क्यारे, खाए खाओस् बालै भएन बिन्दास भन्यो, मतलब नगर्ने। तर जो व्यक्तिले त्यसरी खान्छ एक्लै अरूलाई देखाई देखाई हाम नाम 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 गरेर खाइरहन्छ भने त्यो व्यक्ति चाहिँ कृमि भोजन नरक पर्ने। त्यही भएर अरूलाई बाँडेर खानु, सासू छन् भने बुहारीले बाँडेर खानु, बुहारी छन् भने सासूले पनि एक्लै नखानु, दिएर खानु, दराजमा बढी नलुकाउनु। यही किसिमबाट कसै कसैलाई पऱ्यो के हो, जो व्यक्तिले फ्रिजमा भए जसमध्येमा गएर मासु खान्छ भनेदेखि अब त्यो नखाने त कोलार खाइहाल्नु यहाँ, त्यो व्यक्ति चाहिँ प्राण रुँद नरक पर्छ भनेको छ। अब गाउँ टोल सरल उति हुने भयो, नरक भेट हुने भयो सबै अब जाने जति घर बनाउँदै भयो गरेको, अब जाने छ कि बाटो त्यही हो क्या, जानेकै छैन। कहिले हजुरबादेखि खाएको अरे। राजा परीक्षितलाई सुखदेव गोस्वामी ज्ञान प्रवाह गर्दै भन्नुहुन्छ, ल हस्, जो व्यक्तिले जीवनभर नराम्रो काम गर्छ सारण्य नरक पर्ने, जो व्यक्तिले धुम्रपान मद्यपान गर्छ खाएर भने नरक हुन्छ, त्यो पानी यही किसिमबाट अब राजा परीक्षित भन्नुहुन्छ, अरू के छ भगवान भन्दा जो व्यक्तिले शिकार खेल्छ सो लपुरत नगर पर्ने, जो व्यक्तिले गएर जलचर प्राणीको हत्या गर्छ पर्यावरण नगर पर्ने, त्यही भएर माछा फिसिङ पनि गर्नु भएन, सिधै नरक जाने, पानीको प्राणीको हत्या गर्नु भएन। भनेपछि राजा परीक्षित भन्नुहुन्छ, प्रभु जीवनमा अन्याय गरेको, अत्याचार गरेको, घुसखोर गरेको, चोरी गरेको, डारी गरेको, गर्न हुँदैन भन्ने काम सबै सम्पन्न गरेको, त्यो नरकबाट उद्धार हुने बाटो के हो भन्दा महाराज परीक्षितलाई सुखदेव स्वामी अब नरकबाट उद्धार हुने बाटोको बारेमा ज्ञान दिँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
श्रीमद् भागवत महापुराण को, कृष्णचंद्र भगवान को,
उहाँको सुख स्वास्थ्य दीर्घायु प्रगति उन्नति समृद्धि उहाँलाई एकपल्ट आएर नाच्नको लागि हार्दिक आह्वान गर्छु। उहाँले वेद खरेल कति मिठो हाँसो, आहा, बत्तीसै दन्त देखिने दन्ते मोहनी, दन्ते मोहनी गोपाल बहादुर गुरुङबाट यस यज्ञमा $505 दान भएको छ। धन्यवाद जनाउँछु। नाच्दै हुनुहुन्छ अनि वेद खरेल कलावती, कलावती भने उहाँ ए उहाँ एकचोटि ल त हात समातेर कस्तो हुँदो रहेछ।
हात समाएको 25 वर्ष हुन लाग्यो।
32 वर्ष भयो, 25 वर्ष। हे भगवान परमेश्वर, कतिको माया लाग्छ। कुन चाहिँलाई बढी माया छ, कसले पहिला समाउने है त म हेर्नुपर्छ नि त। हजुर एक्लै परिवर्छ नि त।
नामै कृष्ण गोपिनी सब
कृष्ण
एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरे नामको नाम पार गरिन्छ। एक दिन मर्छ छोडिन्छ संसार, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरे नामको नाम पार गरिन्छ। एक दिन मरिन्छ, हरे नामको नाम पार गरिन्छ।
सुन्नेवाला व्यक्तित्वको नाम परीक्षित। सुखदेव सँगसँगै भन्नुहुन्छ, प्रभु अहिलेसम्म हजुरको मुखारविन्दबाट
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ। नारायण नारायण भज परानी, यो जीवन मरेपछि।
500 धन्यवाद। उहाँको पनि समस्त सकल पितृ उद्धार होस् अनि विजय होस्। अब सबैजना अनुमति बसौँ। के भन्नु छ?
उपस्थित सज्जनवृन्द, हामीसँग दैनिक भन्नुपर्ने सूचनाहरू सधैँ छन्। हामीले हिजो पनि भन्यौँ, आज पनि भन्दा, भोलि पनि भनिरहनु पर्ने हुन्छ।
मतलब हजुरको चेकिङ अकाउन्टमा हरेक महिना डिडक्सन हुने गरी त्यो चाहिँ अटोमेटिक रिजवूड नेपाली सोसाइटीको खातामा जाने गरी बनाउन सक्नुहुन्छ, एउटा अप्सन। अर्को अप्सन मन्थली रूपमा, मासिक रूपमा आफूले चेक लेख्न सक्नुहुन्छ। अर्को अप्सन चाहिँ रिजवूड नेपाली सोसाइटीको एड्रेसमा कसैलाई चेक क्यास पठाइदिन सक्नुहुनेछ। र महिनावारी नभएर 3-3 महिना अथवा सर्टेन टाइम पिरियडमा चाहिँ म यो मैले अर्पण गरेको दान पेमेन्ट गरिसक्छु भनेर छान्न पाउनुहुनेछ। त्यो कुनै पनि सूचना आफूसँग कस्तो सजिलो पर्छ त्यो सूचना यसरी म पेमेन्ट गर्न चाहन्छु मेरो दान भनेर लेख्न चाहनुभयो भने आयोजक।
यहाँहरूले पाउनुहुनेछ। जसको लागि सानोको लागि $50 र ठुलोको लागि $100 छ। यहाँहरूले आयोजकहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो अन्तिम दिनमा प्रसाद स्वरूप लिन सक्नुहुनेछ। तेस्रो सूचना, रिजवूड Nepali Society not for profit organization New York स्टेटमा रेजिस्टर भएको हुनाले यसले ट्याक्स एक्जेम्पसन सर्टिफिकेट दिन्छ, जसको मतलब के हो भनेर मैले।
राजाले रानीले बारमा धुरु धुरु बार बार लागे। जयराम हुर्कायो बढायो आर्जन खानलाई।
हुर्कायौँ बढायौँ आर्जन खानलाई,
जयराम हुर्कायो बढायो आर्जन खानलाई।
हुर्कायौँ बढायौँ आर्जन खानलाई,
यी होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायो बढायो आर्जन खानलाई।
हुर्कायौँ बढायौँ
यी होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई,
यी होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
हुर्कायौँ